हे नारायण सर्वव्यापी भगवान, मेरा पिता हुन् हरि, माता हुन् हरिवल्लभा भगवती लक्ष्मी पराधेश्वरी। मेरा बान्धव हुन् विकार विजयी श्रीनाथका किन्तर, ज्योतिर्मय दिव्य विष्णु पदयो वैकुण्ठ मेरो घर। वैकुण्ठवासी भगवान श्री नारायण भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम प्रणति अर्पण गर्दै तपाईहरूको निमित्त मासिक राशिफल जुन असारको महिनाभरि नै कर्कट राशिका व्यक्तिहरूको निमित्त, कर्कट राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो परिघटनाहरू, के कस्तो राम्रो, के कस्तो नराम्रो, कुन क्षेत्रहरू तपाईको पढाइ लेखाइ क्षेत्र हुनसक्छ, तपाईको व्यापार व्यवसाय क्षेत्रहरू हुनसक्छ, तपाईको शिक्षा क्षेत्र हुनसक्छ, तपाईको सन्तानको क्षेत्रहरू हुनसक्छ, जस्ता तपाईको धनको क्षेत्र, तपाईको आय क्षेत्र, तपाईको वैदेशिक यात्राको क्षेत्र जस्ता आदि विविध विषयहरूमा चर्चा परिचर्चा र कुन विषयप्रति तपाईहरूको निमित्त राम्रो रहेको छ अथवा कुन क्षेत्रहरूमा तपाईको राम्रो रहेको छ भन्ने विषयहरूलाई चर्चा परिचर्चा गर्नको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। यदि तपाईले पनि यो पहिलो पटक यो आध्यात्मिक ज्योतिष परिवारलाई आध्यात्मिक ज्योतिष च्यानलमा पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै र सब्स्क्राइब गरिसकेपछि साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र बेल आइकनलाई दबाइसकेपछि जुन बटनमा दबाइसकेपछि हामीसँग रेगुलर हिसाबले जोडिनको लागि भने अलमा पनि क्लिक गर्न अवश्य नभुल्नुहोला, किनकि अलमा क्लिक गर्दाखेरि नै हामीले तपाईहरूको निमित्त अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाईहरू समक्ष पुग्ने गर्दछन्। यो अवगत तपाईहरूको निमित्त गराइसकेपछि सबैभन्दा पहिले हामीले सूर्य ग्रहको ऊर्जा, सूर्य ग्रहबाट प्राप्त हुने सकारात्मक ऊर्जाहरूलाई हामीले पहिले चिन्नुपर्ने हुन्छ। जसरी सूर्यनारायणको कृपा, जसरी सूर्यनारायणको प्रकाश चारैतिरहरू फैलिएको छ, त्यस्तै गरेर हामीले चाहे मानबाट होस्, चाहे सम्मानबाट होस्, चाहे धनबाट होस्, चाहे वैभवबाट पनि हामी चारैतिर सम्मानित र आफ्नो वर्चस्वलाई कायम गर्न सक्दछौँ भने सूर्यको कृपा अपार हुन अवश्यमेव आवश्यक रहने गर्दछ। सूर्य भनेका हाम्रा पिता रहनु हुने गर्दछ। सूर्य भनेको हाम्रो आत्मबल हो, किनकि हाम्रो आत्मबल बिना कुनै पनि कार्यहरू सम्भव हुन सक्दैन। त्यसै कारणले गर्दा सूर्य भनेका सबै हाम्रो शरीरहरूमा भनेको जुन हाम्रो शरीरहरूमा भएको जुन ऊर्जा रहेको छ त्यो सबै भरिपूर्ण भएको जुन ऊर्जा भने सूर्य ग्रहबाट प्राप्त हुने भएको कारणले गर्दा, किनकि सूर्यनारायणले राशि प्रवेश गरे पश्चात तपाईहरूमा अवश्यमेव केही न केही शुभ अथवा केही न केही अशुभ फल भने अवश्यमेव घटिरहने गर्दछ। हो, त्यो के कस्तो रहेको छ र तपाईको समाधानका उपायहरू के पनि के कस्तो रहेको छ त? सूर्य यदि तपाईको जन्मकुण्डलीमा नराम्रो थियो अथवा नराम्रो अहिले पनि गोचरवश नराम्रो स्थानमा छन् भने त्यसको समाधानको बाटो भने म अन्तिममा तपाईहरूको निमित्त बताउने छु र भिडियोलाई अन्तिमसम्म भने अवश्यमेव तपाईँले हेर्न नभुल्नुहोला। हामीले यो कुराहरू प्रस्तुत गरिसके पश्चात तपाईहरूको निमित्त मैले मेष राशि, वृष राशि र मिथुन राशिको निमित्त मासिक राशिफल के कस्तो रहन्छ भन्ने कुराहरू मैले माथि लिएर राखिदिएको छु। पहिले नै भिडियो प्रस्तुत गरेर राखेको छु र त्यो भिडियोलाई पनि हेर्न नभुल्नुहोला भन्ने बिन्ती गर्दै अब हामी विचार गरौँ कर्कट राशि हुने व्यक्तिहरूका निमित्त के कस्तो रहेको छ त। कर्कट राशि हुने व्यक्तिहरूको निमित्त सूर्य त अशुभ स्थानमा छ, द्वादश स्थानमा छ, तर पनि जुन बृहस्पति जुन बुध ग्रह तपाईको लग्नमा नै परिभ्रमण अथवा कर्कट राशिमा परिवर्तन भएको कारणले गर्दा मेष राशि जुन बुध ग्रह भने कर्कट राशिमा नै जुन लग्नमा भएको कारणले गर्दा तपाईले राम्रो बाटोतिर अथवा सत्कर्मतिरहरूको बाटोमा भने अवश्यमेव लिने अवश्यमेव कामहरू गर्नेछ। तपाईको धनस्थानको स्वामी सूर्य ग्रह द्वादश स्थानमा गएको छ। जुन धन सम्पत्तिका विषयहरूमा मुद्दा मामिलाहरू नहोलान् भनेर भन्न सकिँदैन। कुनै धन पैसाहरूको कारोबार गर्नुभएको थियो भने तिनीहरूको सम्बन्ध सदाको लागि नटाडिएला पनि भनेर भन्न सकिँदैन। तपाईले कुनै यात्राहरू गर्दै हुनुहुन्छ, तपाईको मान सम्मानहरूमा पनि कमीपनहरू प्रदान नहोला पनि भनेर भन्न सकिँदैन। मान सम्मानहरूमा पनि तपाईको गिरावट आउने योगहरू पनि अवश्यमेव बनेको छ, किनकि धनभावको स्वामी भनेको तपाईको विचार भावको स्वामी हो। धनभावको स्वामी भनेको तपाईको राज्य कोषको स्वामी हो। त्यसैले गर्दा द्वादश जुन खाल्डोमा गएर बसेको छ, द्वादश भाव भनेको खाल्डो नै हो, किनकि सबै सखा हुनु, जीवनको पनि अन्तिम क्षण हुनु भनेको द्वादश भावलाई नै भनेर भनिन्छ। हो, त्यसै कारणले गर्दा हुनसक्छ तपाईको पाचन तन्त्रहरू शरीरहरूमा कुनै पनि प्रकारका जुन खानाहरू अपच भएर लाग्ने रोगहरू, ग्यास्ट्रिक रोगहरू जस्ता विविध कुराहरू तपाईको शरीरहरूमा अमाशयसँग सम्बन्धित कुनै पनि समस्याहरूको रोगहरू भने यो महिनामा अवश्यमेव निम्त्याउनेछ। कर्कट राशि हुने भएका व्यक्तिहरूको निमित्त धन क्षेत्रहरू त्यति राम्रो देखिँदैन। पराक्रम क्षेत्रको स्वामी बुध लग्नमा भएको कारणले गर्दा तपाईको जुन पराक्रमको कारणले गर्दा तपाईको युक्ति बुद्धिको कारणले गर्दा र साहसको कारणले गर्दा तपाई अग्रपंक्तिमा अवश्य पूर्णता प्राप्त हुन सक्नुहुनेछ। र साथसाथै कर्कट राशि भएका व्यक्तिहरूको निमित्त अलिकति सावधानी पनि रहनुहोला, किनकि तेर्सो स्थान भनेको तपाईको पराक्रम स्थान हो, तपाईको दाजुभाइहरूको स्थान हो, दिदीबहिनीहरूको स्थान हो। त्यसैले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरूको सम्बन्धहरूमा पनि केही खटपट नआउला पनि भनेर भन्न सकिँदैन, किनकि केतु ग्रह बसेको कारणले गर्दा अवश्यमेव तपाईहरुको दिदीबहिनीहरू अथवा दाजुभाइहरूको कुनै पनि मुद्दा मामिलाहरू भइरहेका थिए अगाडि बढ्दै जाने योगहरू बनेको छ। हुन सक्छ कुनै जग्गा जमिनसँग सम्बन्धित दाजुभाइहरूको लेनदेन हिसाब किताबहरूसँग सम्बन्धित कुनै न कुनै समस्या भने अवश्यमेव रहनेछ। कर्कट राशिको व्यक्तिहरू विशेष गरेर सावधानी रहनुहोला। र तपाईको सुख क्षेत्रको स्वामी शुक्र ग्रह द्वादश स्थानमा गएर बसेको छ। तपाईले घरबाट बाहिर जाने योगहरू पनि बनेको छ अथवा कुनै पनि हाम्रा कुनै पनि कामनाहरू हुन सक्छन्, कुनै विद्या प्राप्तिको निमित्त हुन्छ, कुनै शिक्षा प्राप्तिको निमित्त हुन्छ, कुनै धन प्राप्तिको निमित्त हुने गर्दछ, कुनै अभिष्ट कार्य सिद्धिको निमित्त कुनै बाहिर जाने कार्यहरू पनि हुनेछन् र गृहहरूमा भने कमै मात्रामा बस्ने योगहरू बन्दछ। कर्कट राशि हुने भएका व्यक्तिहरूको निमित्त सुखको क्षेत्रहरू एकदम नाजुक स्थितिमा रहेको छ। त्यसैले गर्दा जुन पिता र पुत्र अथवा माता र पुत्रहरूको सम्बन्ध जुन कर्कट राशिका व्यक्तिहरूले यो महिनाभरि माताहरूसँग झै झगडा गरिरहने जस्ता विविध कुराहरू पनि रहिरहने गर्दछन्। अवश्य यो कुराहरू विचार गर्नुहोला। र तपाईँको विद्याभावको स्वामी कर्म स्थानमा गएर बसेको कारणले गर्दा विद्या भने पढाइ लेखाइ क्षेत्रहरू एकदम मजबुत र तीव्र गतिमा अगाडि बढ्दै जाने योगहरू पनि बनेको छ। बुद्धि विवेकले पनि सही मार्गहरूतिर प्रेरणा पनि अवश्यमेव दिनेछ र शिक्षाको क्षेत्रलाई माथि उकास्नको लागि सूर्यको भूमिका, मंगल ग्रहको भूमिका भने अवश्यमेव तपाईँको निमित्त पूर्ण तार्किक विश्लेषण गर्न सक्ने क्षमताहरू अवश्यमेव मंगलको कृपाद्वारा प्राप्त हुनेछ। तपाईँमाथि अलिकति रिस क्रोधहरू भने अलिकति बढेर जाने योगहरू छन्। त्यसैले गर्दा अलिकति रिस क्रोधहरूलाई संयम गरेर अगाडि बढ्नुभयो भने तपाईँको भावी जीवन भने अवश्यमेव राम्रो रहेको छ। अब तपाईको रोग क्षेत्रहरूलाई विचार गरौँ। तपाईको रोग क्षेत्रको स्वामी बृहस्पति आय स्थानमा गएर बसेको कारणले गर्दा तपाईको शरीरहरूमा रोगहरू पहिले थियो भने पनि रोगहरू त निर्मूल भएर जाने योगहरू बनेको छ। रोगभावको स्वामी रोगभावमै गएर बस्नु भनेको रोगको निर्मूल हुनु पनि हो र तपाईले जुन रोग ऋण रिपु शत्रुहरूबाट तपाईले पीडित भइरहनु भएको थियो भने अब छुटकारा प्राप्ति गर्ने योगहरू पनि बनेको छ। र साथीभाइहरूको अथवा जुन साथीभाइ आफ्नो साथीहरूको सम्बन्ध जसरी हामीले विवाह पश्चात बाँधिसकेपछि पनि श्रीमान श्रीमतीलाई पनि हामीले साथी नै भनेर साथीको संज्ञा नै दिने गर्दछौँ। हो, त्यस्तै श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू पनि एकदम समधुर बन्दै जाने, पहिले बिग्रेको थियो भने पनि अब बन्दै जाने। र यदि तपाईँ प्रेममा बाँधिनु भएको थियो, कुनै प्रेम प्रसङ्गहरू जोडिनु भएको थियो, प्रेम गरिरहनु भएको थियो कुनै व्यक्तिहरूलाई भने आफ्नो साथीहरूलाई भनेपछि प्रेममा पनि प्रगाढ माया अपार मायाहरू प्राप्ति गर्ने योगहरू बनेको छ तपाईँको निमित्त। र आठौँ स्थानमा बसेको शनिले तपाईँलाई आकस्मिक रूपमा धनहरू लाभ प्राप्त गर्ने योगहरू बनेको छ। गुप्त धनको निमित्त, गुप्त साधनाको निमित्त, गुप्त विद्याको निमित्त भने अत्यधिक राम्रो रहेको छ। र केही नयाँ नयाँ खोज अनुसन्धान गर्ने विषयहरू जो जति रहेका छन् ती क्षेत्रहरूमा भने तपाईँहरूले हात लिनुभयो भने जस्तै हुनसक्छ भूगर्भ अथवा भूगर्भ शास्त्रसँग सम्बन्धित, ज्योतिष शास्त्रसँग सम्बन्धित र त्यस्तै इन्जिनियर इलेक्ट्रोनिक्ससँग शास्त्रहरूसँग सम्बन्धित जुन वैज्ञानिक जुन खोज अनुसन्धानका क्षेत्रहरू छन् त्यो क्षेत्रहरू भने तपाईँहरूको निमित्त आनन्दमय राम्रो हुने योगहरू पनि बनेको छ। त्यस्तो विषयहरूलाई लिन सक्नुभयो भने। र भाग्य क्षेत्रमा अथवा भाग्य स्थानमा भने तपाईँको राहु ग्रह आएर बसेको छ र त्यसैले गर्दा भाग्यले भने तपाईँलाई कहिले कहाँ लिएर पछार्ने हो, कहिले कहाँ लिएर पछार्ने हो र त्यसैले गर्दा भाग्यबाट तपाईँले जीवनहरूमा अपार वैभव र सुखहरू सम्पत्तिहरू प्राप्त गरौँला भन्ने कुराहरू नसोच्दा पनि हुने गर्दछ। यदि तपाईँले सत्कर्म गर्दै जानुभएको छ, राम्रो कर्महरू गर्दै जानुभएको छ भने तपाईँको निमित्त भाग्यले छप्पर फाड्के दिन्छ भनेपछि यदि तपाईँले केही गर्नुभएको छैन, अरूलाई दुःख दिने, पीडा गर्ने र सताउने कामहरू गरिरहनु भएको छ भने अवश्यमेव तपाईँले त्यो पहिले जुन जसलाई तडपाउनु भएको थियो, जसलाई सताउनु भएको थियो त्यसको दुई गुणा फलहरू त हजुरले अवश्यमेव भोग्ने योगहरू बनेको छ र भाग्यले त्यति साथ देला भनेर भन्न सकिँदैन। र कर्मस्थान अब अवश्यमेव राम्रो रहेको छ। कुनै पनि तहतप्तहरूमा लाग्नु भएको छ, कुनै पनि वाणिज्य क्षेत्रहरू भयो, कुनै पनि शिक्षा क्षेत्रहरू भयो, कुनै पनि संस्थाहरूको एउटा प्रमुख व्यक्ति भएर तपाईँले त्यसलाई परिमार्जन गरेर चलाइरहनु भएको छ भने पनि त्यहाँबाट पनि तपाईँले सम्मान मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने योगहरू पनि बनेको छ। र साथसाथै तपाईँको निमित्त आय भाव पनि राम्रो रहेको छ अथवा धनको क्षेत्रहरू पनि एकदम सुदृढ र राम्रो नै रहेको छ। धनभावमा बृहस्पति गएर बसेको छ। त्यसैले गर्दा ठुला ठुला नौकरीहरू प्राप्त गर्ने, ठुला ठुला अवसरहरू हजुरमाथि प्राप्त हुने योगहरू पनि अवश्यमेव रहेको छ र त्यसैले गर्दा जीवनमा छिटो समृद्धि र सफलताहरू प्राप्ति गर्ने योगहरू बनेको छ कर्कट राशि हुने भएको व्यक्तिको निमित्त। र द्वादश स्थानमा गएर शुक्र र सूर्य ग्रह बसेका छन्। यसले गर्दा अलिकति तपाईँको मानमा हानि गर्ने गर्दछ, जुन सुखमा हानि गर्ने गर्दछ, धनमा हानि गर्ने गर्दछ र स्वास्थ्यहरूमा पनि केही हानि भने अवश्यमेव गर्नेछ कर्कट राशि भएका व्यक्तिहरूको निमित्त असार महिनाभरि नै हो। अब तपाईँको नराम्रो त भयो, अब यसको समाधानको बाटो के छ भनेपछि संक्रान्तिको दिन जुन असारको 1 गते छ, जुन संक्रान्तिको दिनमा तपाईँले सूर्यनारायणलाई अर्घ दिने, रातो वस्त्रहरूलाई लगाउने, केही हजुरले सूर्यग्रह मेरो जन्मकुण्डलीमा अथवा गोचरवश अरिष्ट स्थानमा गएको कारणले गर्दा केही वस्तुहरू म सूर्यग्रहलाई शुभताको निमित्त म केही वस्तुहरू दान गर्दछु भनेर कुनै एउटा द्विज अथवा ब्राह्मणहरूलाई अथवा कुनै माग्ने जोगीहरूलाई पनि दान दिनुभयो भने अवश्यमेव सूर्यको कृपा भने तपाईँमाथि बर्सिरहनेछ, प्राप्त भइरहनेछ। र तपाईँले आफूभन्दा ठुला व्यक्ति, अग्रज व्यक्तिहरू, आफ्नो पिता, आफ्नो आफूभन्दा ठुला गुरुहरूलाई, आफ्नो मातालाई भने अवश्यमै सम्मान गर्न कहिले पनि नभुल्नुहोला। किनकि जब अरूको सम्मान हामीले गर्न सिक्दछौँ भने, अरूलाई ज्ञान बाँड्न सिक्दछौँ भने हामीलाई ज्ञान बाँड्नको निमित्त पनि कोही अर्को व्यक्ति अवश्यमेव खडा हुने गर्दछ। त्यसै कारणले गर्दा तपाईँले जति सम्मान गर्नुभयो, जति अर्कालाई मान दिन सक्नुभयो भने त्यति हामीले पनि मान र सम्मानहरू पनि अवश्यमेव प्राप्त गर्ने योगहरू बन्नेछ कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। र केही लाभ केही हानिले समेटिएको यो कर्कट राशि भएका व्यक्तिहरूको निमित्त मासिक राशिफल के कस्तो लाग्यो तपाईँलाई? सुझाव सल्लाह र प्रतिक्रिया भने अवश्यमेव दिन नभुल्नुहोला भन्दै आफ्ना यी दुई चार शब्दहरूलाई यहीँ विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।